सबैको फेस ह्याप्पी मैले देखिरहेको छु। यदि छैन भने पनि तपाईँले यो हेरेर पनि ह्याप्पी हुनुपर्छ। हालेलुया। परमेश्वरको छोराछोरी, अब्राहमका सन्तानहरू भन्ने, अनि त्यहाँदेखि चाहिँ अनुहार चाहिँ फेरि संसारकै मानिस जस्तो बनाउने भने हामी परमेश्वरको छोराछोरी होइन हौँ। त्यही किनभने यहाँनिर हामीले आज के गरेको छौँ? यो के हो? के देख्नुभयो तपाईँहरूले? त्यो नभनिकन तपाईँहरू म अहिले बोलेको सुन्नुहुन्न होला, पढेको पढाइ गर्नुहुन्छ होइन? यहाँ के देख्नुभयो भन्नुहोस् त एकजनाले।
मैले टोपी देखेँ।
होइन, यता, यता, यता। हजुर। ए, टोपी निकाल्ने बेला भएकै छैन यहाँ म। ल त। यो चाहिँ के रहेछ? आज धेरै वर्ष अगाडि, 2021 वर्ष अगाडि, 2001 वर्ष अगाडि हाम्रो येशू ख्रीष्टलाई पनि यसरी नै कलवरीमा काँटी ठोकिएको थियो। तर आज हामी त्यही सन्तान थियौँ त्यतिखेर। हालेलुया। तर हामी आज उहाँलाई हामीले गल्ती गरेको हामी महसुस गर्दै उहाँको असल छोराछोरी हुने मौका हामीले पाएका छौँ। किनभने यो मैले पेपरले टाल्नु खोजेँ नि, तर तिनीहरूले पनि ट्राई गरे होला के के डोरीले बाँध्ने, तर भरे काँटी नठोकिकन येशू ख्रीष्टलाई माथि अडाउनु सकेन तिनीहरूले। त्यसै कारणले काँटीले ठोक्नु पर्यो। हालेलुया। तर हामी त्यसमा खुसियाली छैनौँ। तर जब येशू ख्रीष्ट यसरी कलवरी क्रुसमा टाँगिनु भयो, यसरी नै काँटी ठोक्यो, म जस्तै माथि माथि काँटी ठोके, त्यहाँदेखि मात्रै हामीले उद्धार मुक्ति पाएका छौँ। तर म त्यसको बारेमा आज म बोल्दिनँ। तपाईँहरू सम्पूर्ण न्यू लाइफ मण्डलीका पास्टर बाउहरू, पास्टरनी आमा, सम्पूर्ण अगुवा जनहरू, सम्पूर्ण जनहरू आज तपाईँहरूले यो आजको पिकनिक स्पट अर्थात् हाम्रो आजको चर्चको सेवकाई भनेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि म एकदमै खुसी छु र परमेश्वरलाई महिमा भएको छ। जे पनि हामी गर्दछौँ, परमेश्वरकै निम्ति गर्दछौँ। हालेलुया। तपाईँहरूकोमा त्यो जोस जाँगर आओस् है। आज आएन भने यो पिकनिकमा हामी फेरि त्यो संसारका व्यक्ति जस्तै पिकनिकमा त आएको छौँ, उहाँ काममा पैसा गनिरहन्छौँ, यति घन्टा ओभर टाइम, यति घन्टा ओभर टाइम हामी गन्दैनौँ। आज फुल्ली फ्लेजेड 100%कै म कुरा गर्छु। आज वचन पनि 100%को छ। हालेलुया। तपाईँहरू आधी चाहनुहुन्छ? कसैले पानी दियो भने गिलासको आधी लिएर दिएको मन पराउनुहुन्छ? मन पराउनुहुन्न। म पनि मन पराउँदिनँ। नानीहरूलाई मिठाई काटेर आधी दियो भने अहिले मान्छ, त्यही फ्याँकिदिइहाल्छ। त्यस्तै कारणले हामी आज फुल्ली 100%को कुरा गर्छौँ। कति पर्सेन्टको रे? 100% भन्दाखेरि अब हाम्रो आमा बाउहरूले बुझ्नुहुन्न होला, 100%, 100% भनेको फेरि अब त्यतिको चाहिँ म जान्दिनँ के हो। मैले यहाँनिर के लेखेको छु, यो पढ्नुहोस् माथि, एकताल पढिदिनुहोस् त। तपाईँहरूलाई मैले यो के अरे कमेन्ट गरेको होइन, रिक्वेस्ट गर्दैछु। यो माथि के लेखेको छ? हजुर, के लेख्नु भएको छ? URW भनेको के हो? होइन, URW भनेको चाहिँ के हो? You are welcome. Hallelujah. ताली बजाउनुहोस्। आज परमेश्वरको सङ्गतिमा तपाईँहरूलाई welcome. कहिलेको लागि? 2021को, 2021 सालको पिकनिक आज हामी लिँदैछौँ। हालेलुया। यहाँ हेर्नुहोस्, अब यो यहाँनिर तपाईँहरूले पुतलीहरू देख्नु, यो भनेको नानीहरू स्वर्गदूतहरू हाम्रो वरिपरि हुनुहुन्छ। त्यसै कारणले हामीले सेवा सङ्गतिमा कहिले पनि हलचेकाइ गर्नु हुँदैन। एकदम 100% आज वचनमा के आउँदैछ, प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ भनेर चाहिँ हामी एकदम तपाईँहरूको आँखा, मन, मस्तिष्क मात्र नभएर तपाईँको हृदयले पनि आज बुझ्नुपर्ने आवश्यकता हुन्छ परमेश्वरको वचनलाई। न्यू लाइफ चर्च, नेपाली लेख्दाखेरि यहाँनिर नअट्ने परेर मैले न्यू लाइफ चर्चको के लेखेको छु यहाँनिर? पिकनिक। अनि त्यहाँदेखि के भनेको छ यहाँनिर, के लेखेको छु मैले यहाँनिर? के हो? गड is OB भनेको के हो? गड is OB भनेको God is love. गड चाहिँ, परमेश्वर चाहिँ के हो? प्रेम हो। हालेलुया। आज परमेश्वरको प्रेम छैन भने म पनि आउँदिनँ थियो होला, म एउटा काम निकालेर कहाँ थिएँ होला। तर आज परमेश्वरको प्रेमको कारण हामी यहाँनिर छौँ। हालेलुया। अब हेर्दै जानुहोस् यहाँनिर, तपाईँहरूलाई एक नम्बरमा भन्नुपर्ने, हामीले जान्नुपर्ने। यहाँ के लेखेको छ, यहाँ हेर्नुहोस् है यहाँ। Wash your hand and say your prayer. Hallelujah. के को लागि भन्दाखेरि germs are everywhere. हेरे, यहाँनिर किरा फटेङ्ग्रा छ त्यो, तर यहाँनिर हामी साधारण अर्थले भन्ने हो भने यहाँनिर वरिपरि किरा फारा छ भनेको, तर यहाँनिर यो वचनले त्यसो भनेको छैन। यहाँनिर के भन्नु खोजेको विशेष हो भने चाहिँ यसमा लिङ्क चाहिँ के हुँदैछ आज भने, जर्म्स are everywhere भनेको हामीलाई सताउने आत्माहरू धेरै वरिपरि छन् भनेको। हालेलुया। त्यसै कारणले हामीहरू कुनै कुरा गर्दाखेरि हामी यहाँनिर हामीले हात धुनुको मतलब तपाईँले के बुझ्नुहुन्छ? संसारका कुराहरूलाई हाम्रो मनमा कति घमण्ड, लोभ, पापहरू छ नि, त्यो कुराहरूलाई चाहिँ धुनु भन्दैछ। यहाँनिर हामीले चाहिँ भात खाने, यहाँ मासु खाँदा धुनु भनेको चाहिँ होइन। त्यो चाहिँ म आज स्पिरिचुअल कुरा गर्दैछु नि त। हामीले संसारको कुरामा त राम्रै कुरा हो, यो हात धुनु पर्ने चाहिँ किरा फाटो होइन। हाम्रो आत्मामा पनि हामी शुद्धता छैन भने हाम्रो हातहरू धुनु पर्यो। हामी आज शुद्ध हुनुपर्छ। पिकनिकमा हामी आएका छौँ, 100% हामी यहाँनिर दिनेछौँ। जर्म्स are everywhere, germs भनेको आम भन्नु कीटाणुहरू भनेकै, कीटाणुहरू भनेको चाहिँ यो स्वर्गीय भाषामा, आत्मिक भाषामा चाहिँ दुष्टहरू वरिपरि हुन्छ, आत्माहरू हुन्छ, किनभने हामी संसारको भाषामा भने भूत प्रेतहरू हुन्छ भनेको। यहाँनिर किन यसो गर्दैछौँ? आज यहाँ भेला हुनुको कारण चाहिँ के हो? बिकज के लेखेको छ यहाँनिर? बिकज को? जिजस, येशू ख्रीष्टको कारणले गर्दा हामीहरू यहाँनिर भेला भएका छौँ। हालेलुया। आज येशू ख्रीष्ट कलवरी क्रुसमा यसरी नटाङ्गिनु भए, हाम्रो निम्ति उहाँले पापको त्यो मोचन नगर्नु भएदेखि हामी चाहिँ भेला आफ्नो आफ्नै तरिका हुन्छ होला। म राई, म अर्को राईलाई पनि मन पराउँदिनँ, होइन? म ठुलो राई भन्छु, अर्कोले अर्को राईले अर्को राई भन्छ। अब हाम्रो भेना सुब्बा हुन्छ, सुब्बाको त झन् साह्रो परैबाट भोस्नु हुँदैन भनेर भन्छ, होइन? खानु हुँदैन, उनीहरूको छेउछाउ फलफुल छुनु हुँदैन भन्छ। तर आज हामीलाई आज येशू ख्रीष्टको प्रेमले गर्दा हामीहरू यहाँनिर भेला भएका छौँ। हालेलुया। तपाईँहरूलाई म यो मात्रै बुझाउँदैछु है, वचनै पहिले लिएर आएको रहेछ यो होइन। तपाईँहरू भरे म वचन बोल्दा पढिरहनुहुन्छ नि त तपाईँहरू, त्यसै कारणले भन्दैछु। अर्को यहाँनिर के छ? The sacred ingredient is always के रहेछ? लभ। हामी खानेकुरामा 32 व्यञ्जन वर्णहरू भन्छौँ नि, भन्छौँ नि, होइन? खानेकुरामा 32 व्यञ्जन वर्ण भन्छ। हामीले त खाएको पनि छैन, अमेरिका त आयौँ, तर त्यो व्यञ्जन वर्णमा हामी पुगेको छैनौँ। हामीलाई मासुरो, दाल, गुन्द्रुकको अचार, भात भए हुन्छ। तर यहाँनिर चाहिँ 32 व्यञ्जन वर्ण कुरा गरेको। तर परमेश्वरको आत्मिक भाषामा 32 व्यञ्जन वर्ण भनेको चाहिँ हाम्रो प्रेम हो। हालेलुया। हामी प्रेमले चाहिँ के गर्छ? जस्तै मानिसलाई पनि कायल काबु मेल गराउँछ, कठोर हृदय भएकोलाई पनि नम्र बनाउँछ, एकदम दयालु बनाउँछ। त्यसै कारणले हामीले हाम्रो प्रेमलाई चाहिँ एकदमै महत्त्व दिनुपर्दछ। हामीले कसरी प्रेम गर्छौँ? संसारको प्रेमहरू हुन्छ अनि हाम्रो परमेश्वरबाट आएको प्रेम, परमेश्वरकोबाट आएको प्रेम भनेको अनकन्डिसनल। संसारको प्रेम भनेको तैँले यो के अरे 1000 दे, तँलाई म एउटा घडी दिन्छु भनेको जस्तो कन्डिसनल, तर त्यो हुँदैन। अब यहाँनिर यहाँ तल पढ्नुहोस्, यहाँ के छ? जेबियु भनेको के हो? जेबियु भनेको चाहिँ के रहेछ? तपाईँहरूले फेरि हामीलाई त एबिसिडी नै पढाउनु थाल्यो, यो हर्क एल्डरले नभन्नुहोस् है, म तपाईँहरूलाई एकछिन रमाइलो मात्रै गर्छु। जेबियु भनेको के हो? Jesus bless you. Hallelujah. यताको लागि ताली जाओस् लु त, सबैले ताली बजाइदिनुहोस्। गुड। अब यस्तो स्टुडेन्ट भनेको ट्यालेन्ट हुनुपर्छ क्या। कसको? फेरि कसको भन्दाखेरि परमेश्वरको स्टुडेन्ट। हामी कसको स्टुडेन्ट हौँ? हामी संसारको स्टुडेन्ट हौँ? होइन, हामी परमेश्वरको। परमेश्वर त आमामामामा, त्यस्तो स्वर्ग सबै वैभवहरूलाई त्यागेर आउनुहुने परमेश्वर, उहाँ हामीलाई सिकाउनुहुने आएर हरेक कुरा हात समातेर खुट्टा हिँड्नमा, सोच्नमा, बोल्नमा, खानुमा सिकाउनुहुने परमेश्वरको यो चाहिँ ब्लेस you भन्ने छ यहाँनिर। यो के भन्दछ? YRS भनेको चाहिँ के हो? फर्स्ट बाउ माइन्ड नगर्नुहोस् है, म के के भनिरहेको छु। आज एल्डर बाउले चाहिँ के के भन्ने, के भनेको यहाँ के भन्दैछ? YRS को लो तपाईँहरू सबै पढेको हुनुहुन्छ ल, परमेश्वरको ट्यालेन्ट स्टुडेन्टहरूले भन्नुहोस् त YRS के भन्दैछ? YRS भने के हो? You are आजको स्पेसल हो। हालेलुया। तपाईँहरू आजको एकदम स्पेसल हो। अब यहाँनिर छ हो कि होइन भन्ने हामीलाई एउटा कतिवटा क्वेसनहरू उठ्छ तपाईँ हामीमा। परमेश्वरको जन त हो, तर हो कि होइन, होइन होला, होइन होला, होइन होला भन्ने त्यो आइरहेको हुन्छ। त्यहाँ क्वेसन मार्क आउँछ, आउँछ या आउँदैन? तपाईँहरूमा आउँछ त्यो कुराहरू पक्कै। मलाई पनि आएको थियो, मलाई पनि आइरहन्छ। तर के भन्छ, RBP भनेको के हो फेरि? के भन्दैछ RB? यता अलिकति ध्यान दिनुहोस् है, भरे तपाईँले यो फेरि बुझ्नु भएन भने मैले पढाएकै बुझ्नुहुन्न। RBP भनेको के हो?
कसैलाई आयो? ट्यालेन्ट स्टुडेन्ट कोही छ आज परमेश्वरको? ल मोहन भाइ भनिदिनुहोस्, आरबिपी भनेको के रहेछ? हँ? कुनै हामीलाई क्वेसन आयो भने आरबिपी गर्नुपर्छ। के हो? Read Bible please. Hallelujah. अब हामीलाई कुनै क्वेसन आयो, संसारको कुरामा खालि क्वेसनै क्वेसन, यो भने होइन होला, त्यसो भएर क्वेसन आउँछ नि त। त्यसो भए चाहिँ हामीले मान्छेलाई औ के हो, मेरो त यस्तो पो छ त उस्तो पो छ भनेर भन्नु भन्दाखेरि के गर्नु पर्यो? RBP, read Bible please. Bible पढ्नुहोस्, त्यहाँनिर तपाईँको एन्सरहरू परमेश्वरले तपाईँलाई निकाय त्यसको सुधारहरू तिनेर दिन्छ। हालेलुया। अनि टियुए भनेको चाहिँ के हो फेरि? तल फेरि एल्डरले त टियुए लेखेको छ भाइ, के हो टियुए भनेको के हो? हजुर, ल ट्यालेन्ट स्टुडेन्टले भन्नुहोस् है, अलिक ध्यान यता लाएर। टियुए भनेको के हो? म यो सोध्दिनँ ल। ए टियुए भनेको सुन्नुहोस्, टी भनेको thank you. Hallelujah. हामीले अन्तिमको कार्यक्रममा के भन्नुपर्छ? Thank you भन्नुपर्छ। अनि के भन्नुपर्छ? ए भनेको के हो? Thank you all. त्यहाँदेखि पछाडि यहाँनिर एक्सक्लामेसन, thank you भनेको एक्सक्लामेसन हो यो, होइन? अनि यहाँनिर स्टार, अब दुईटा स्टार त आउँछै आउँछ। कतिवटा स्टार दिनु सक्नुहुन्छ कसलाई भन्दाखेरि काम गर्नेलाई धेरै स्टार परमेश्वरलाई दिनुपर्छ। हालेलुया। हामी कुनैको सर्वे गर्दाखेरि स्टार दिन्छौँ होइन, तर हामीले परमेश्वरलाई चाहिँ स्टार कति स्टार दिँदैछौँ त्यो कुरा हामीले बुझ्नुपर्छ आवश्यकता हाम्रो जीवनमा। हालेलुया। अनि मात्रै आज तपाईँहरूले यो यति बुझ्नुभयो भने चाहिँ अनि पछाडि मलाई सजिलो हुन्छ पढाउनु। हालेलुया। केटोले पढाइ लियो कि भनेर चाहिँ नभनिदिनुहोस् है। ल अब चाहिँ म पानी खाएर अब मात्रै वचन सुरु हुन्छ। यो भनेको कहिले पनि खेलकुद मैदानमा तपाईँहरू जाँदाखेरि एकैचोटि गरम जानुहुन्छ, एक्सर्साइज गर्नु पर्यो, यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, यसो यसो गर्नु पऱ्यो कि परेन? पर्छ। त्यसै कारणले तपाईँहरूको माइन्डलाई म यहाँनिर केन्द्रित गराउँदैछु। हालेलुया। पढाउनु चाहिँ सक्नु पर्यो। यहाँनिर फेरि पछाडि क्यामेरामा मान्छेले कोही गर्दा चाहिँ एक्लै एल्डरहरूका मात्रै रहेछ नि त पिकनिकमा भन्छ। त्यसै कारण सबै हालेलुया भन्दाखेरि यहाँ क्यामेराले दिन्छ, त्यसको पछाडि फेरि अरू मान्छेले हेर्छ, भुटानतिरको नेपालतिरकोले कि हल्का एल्डर मात्रै रहेछ त्यहाँनिर। अब ल म छोटो प्रार्थना गर्नेछु अनि हामी दुई तिनवटा खण्डहरू हेर्नेछौँ। तर त्यो खण्डले हामीलाई के भन्छ त्यो कुरा त म जान्दिनँ। तपाईँले के गर्नु पर्यो? तपाईँहरूलाई पक्कै पनि क्वेसन हुन्छ। त्यहाँदेखि के गर्नु पर्यो? आरबिपी। आरबिपी भनेको के रहेछ? Read Bible please. मैले भनेको तपाईँले यदि बुझ्नु सक्नु भएन भने आरबिपी गरिदिनुहोस्, त्यहाँदेखि त्यो समाधान त्यहाँनिर हुन्छ। ल म छोटो प्रार्थना गर्नेछु अनि हामी वचनलाई सुरु अगाडि गर्नेछौँ, अगाडि बढाउनेछौँ। ल सम्पूर्ण हामी मिलेर प्रभुलाई धन्यवाद दिनेछौँ। जिउँदो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, महिमा दिन्छु यो सुन्दर दिन सुन्दर समयको निम्ति प्रभु। आजको जुन सेवकाई हामीले जुन स्पोर्टमा गर्दैछौँ प्रभु, आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँलाई धन्यको भन्दछौँ। जति जे कुराहरू हामी गर्दछौँ तपाईँ येशूको नाउँमा गर्दछौँ। तपाईँले यो समयमा तपाईँको सुरक्षा अनुग्रह, तपाईँको महिमाको सुरक्षा दिनुभएको होस् नानीहरूमा प्रभु। जुन व्यक्तिहरूले खानपिनहरू बनाइरहेको छ त्यो आगोहरूमा सम्पूर्ण त्यो पकाउनेमा ज्ञान बुद्धि विवेक शक्ति दिनुहोस्। तपाईँको वचनको प्रभु इन्ग्रिडियन्ट दिनुहोस्, मरमसला सबै कुरा तपाईँको वचनबाट हामीलाई त्यो दिनुहोस्। त्यो प्रेम हाम्रो जीवनमा थपिदिनुहोस् ताकि हामीहरू मण्डली एक भई तपाईँलाई उचाल्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद। जुन वचनहरू मैले लेख्छु, एक दुईवटा वचन छ प्रभु, त्यो वचनलाई म बुझ्न सक्दिनँ, प्रकाश दिन सक्दिनँ होला, तर तपाईँ जान्नुहुन्छ। त्यसको सबै वचनको प्रभु प्रकाश तपाईँले दिनुभएको सबै मण्डलीलाई प्रभु धन्यवाद। जतिजना हामी आएको छौँ एक एकलाई तपाईँको हातबाट जो बुझ्ने सबै सुन्ने शक्ति सामर्थ्य दिनुभएको येशूको नाममा आमेन। हालेलुया। ल अब मैले के कुरा गर्दै थिएँ फर्स्ट टाइममा? फर्स्ट मैले के भन्दै थिएँ? 100%को कुरा गर्दै थिएँ। गरेको थिएँ कि थिइनँ? गरिरहेको थिएँ 100%को कुरा। अब 100%को कुरा बाइबलमा कहाँ गर्यो?
तपाईँहरूलाई थाहा छ बाइबलमा सबै कुराहरू कुनै वचन पनि कन्फ्युजन छैन। वचनहरू हो कि होइन कि हो कि होइन, कन्फ्युजनको वचनहरू छ तपाईँहरू हाम्रो बाइबलमा? छैन। यो बाइबल 7 पटक खारेको सुनभन्दा पनि खारेर एकदमै रिफाइन गरेको वचन छ, परमेश्वरको वचन। हालेलुया। बढी नै कराएको छ। मोसाले, मोसा भनेको सबैलाई थाहा छ है। अब यो इङ्ग्लिसबाट भनेको होइन, नेपालीबाट पनि भनेको होइन, भनेपछि तपाईँहरूले हामी मण्डलीमा भनेको। मोसाले इजरायलीहरूलाई डराउनु भयो नि होइन? डराउनु भयो कि भएन? त्यो एन्सर आएन भने चाहिँ राम्रो हुँदैन, मैले बुझाउन सकिनँ रहेछ भन्ने खालको हुन्छ, मलाई अब त्यो अलिकति इन्करेज हुँदैन। मोसाले इजरायलीहरूलाई डराउनु भयो नि? यस। कहाँबाट डराउनु भयो? दासत्वको देशबाट, त्यो इजिप्टबाट, मिश्र देशबाट। किन डराउनु भयो? किन डराउनु भयो? परमेश्वरको आज्ञा भयो उसलाई, तैँले त्यो त्यहाँको तेरो, त्यो मेरो मानिसहरूलाई निकाल भनेर परमेश्वरले मोसालाई, मोसा डराई डराई जाँदा पनि, भाग्दा पनि केही उपाय नलागेर तँ जानै पर्छ भनेर मोसाले त्यहाँ इजरायलीहरूलाई निकाल्ने काम गर्यो। अनि त्यतिखेर इजरायलीहरूको यस्तो गाडीहरू थियो, यो ठुलो टायर भएको गाडी थियो, मेरो जस्तो F-150 ट्रकहरू, अब हन्डा के के भन्नु, अब यो सबै स्पेसल गाडीहरू थियो, थिएन। उनीहरू हिँड्नु पर्ने थियो होइन, भारी बोकेर त्यहाँबाट हिँड्नु पर्ने थियो। तर किन डराउनु हुँदै थियो भन्दाखेरि उहाँहरूलाई कनान देशको यात्राको लागि डराइराख्नु भएको थियो। हालेलुया। तपाईँहरू थाके कि म थाकेँ? मैले अलिकति हालेलुया भनेको। हालेलुया। म धेर बोल्दिनँ, म कमै बोल्छु। त्यहाँदेखि मोसाले भन्दै हुनुहुन्थ्यो इजरायलीहरूलाई परमेश्वरको वचनलाई, तिमीहरू त पुग्छौ, तिमीहरू त जान्छौ, दुध र मह बग्ने देशमा पुग्छौ, तिमीहरूको सबै कुरा राम्रो होला। तर इजरायलीहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो, यो अन्तिम अन्तिमको खेर सम्झाउँदै हुनुहुन्थ्यो। हालेलुया। कसरी सम्झाउँदै हुनुहुन्थ्यो? हामी न्यू लाइफ चर्चकोलाई जस्तो होइन, त्यहाँनिर व्यवस्थाको पालाको त्यो व्यवस्थाको पाठहरू सिकाउँदै हुनुहुन्थ्यो। परमेश्वरले के के भन्दै हुनुहुन्छ भनेर त्यो भन्दै हुनुहुन्थ्यो। त्यहाँनिर एउटा वचन, यस्तो शक्तिशाली वचन छ। आजको वचनको शीर्षकै के छ? आज्ञाकारी। सबैले भन्नुहोस् त, के अरे आजको वचनको शीर्षक? आज्ञाकारी। अगाडि वचन बोल्दैछ भने हामीले एकदमै ध्यान दिएर सुन्ने को हो? त्यो आज्ञाकारी हो। परमेश्वरको वचनलाई हृदयदेखि पालन गर्ने को हो? आज्ञाकारी हो। हालेलुया। हामीले आफ्नो नामलाई परिचय अगाडि सार्छौँ, तर परमेश्वरको वचनमा अगाडि सरेको छौँ कि छैनौँ भन्ने कुराहरू स्पष्ट हाम्रो जीवनमा कन्फ्युजन छ भने RBP गर्नुपर्छ हामीले। अनि यहाँनिर मोसाले इजरायलीहरूलाई भन्दै हुनुहुन्थ्यो व्यवस्थाको पुस्तक 6:5 मा, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। हालेलुया। अब यो मैले 50%को कुरा गरेँ, 100%को कुरा गर्दैछु। कति पर्सेन्ट अरे? 100%ले हामीले प्रेम गर्नुपर्छ परमेश्वरको आज्ञालाई। परमेश्वरले के भन्दै हुनुहुन्छ हामीलाई? हो, हामी बाहिर हेर्दा साधारण देख्छ, तर तपाईँको परमेश्वरले चाहेको चाहिँ तपाईँको भित्रको हृदय हो। हालेलुया। तपाईँ हाम्रो भित्रको हृदय हो, तर हामी बाहिर लुगा जस्तो लाउँथ्यो, परमेश्वरले लुगाको वर्णन, त्यो जुत्ताको वर्णन, हाम्रो के के भनौँ न, अब फेसनको वर्णन गर्नुभएको छैन। परमेश्वरले हाम्रो हृदयको कुरा गर्दै हुनुहुन्छ। कहाँ छ हृदय? तपाईँ हामी बिचमा छ। हालेलुया। त्यो परमेश्वरले ऊ त्यसको हृदय खोजेर लिएर तैँले 100% दिए भनेको होइन, हाम्रो भित्र यहीँनिर छ हृदय। परमेश्वरले बात गर्ने ठाउँ चाहिँ यहाँभित्र है। यहाँनिर सारा हृदयले, सारा हृदय भनेको सबै मनले, सारा प्राणले। सारा प्राण भनेको के हो? हाम्रो एउटा प्राण छ, त्यो घरिघरि निक्लिनु खोज्छ होइन, भोक लागेको बेलामा जानु जानु खोज्छ, कहिले खोक्दाखेरि, कहिले बिराम हुँदाखेरि जानु खोज्छ। त्यो प्राणलाई चाहिँ के भन्दछ परमेश्वरले? त्यो प्राणले पनि परमेश्वरलाई महिमा दियोस् आफ्नो सारा शक्तिले, आफ्नो होल स्ट्रेन्थले। स्ट्रेन्थ भनेको तपाईँमा हामी शक्ति छ नि, हामी काममा कहिले फुर्ती देखाउँछौँ होइन, अब हामी काम गर्न जान्छौँ नि, कहिले के गर्दा, कहिले फुटबल खेल्दा, तर त्यो शक्ति होइन। भित्र तपाईँको परमेश्वरको बुझाइको शक्ति कस्तो छ, तपाईँ हाम्रो बुझाइको शक्ति कस्तो छ, त्यो हाम्रो सबै हामी यो दिमागले त संसार पल्टाउनु खोज्छ, कहिले खोज्छै खोज्दैन मान्छेहरू। यहाँनिर अब कतिजना मानिसहरूले यहाँ अहिले बाइडेनले गरेको, के अरे डोनाल्ड ट्रम्पले गरेको चित्तै बुझाउँदै बुझाउँदैन, किनभने उनीहरूले पनि सक्दैन। उनीहरू के हो? उनीहरू बकमफुसेहरू हो। किनभने बकमफुसे भनेको के हो? टपाटुइया हो। टपाटुइया भनेको के हो? अरूले भनेको कुरा पटक्कै मन नपराउने, आफै मात्रै बाटो हुने, ट्याम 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 बोल्ने। आज परमेश्वरले त्यो हृदय भन्नुभएको होइन। आज हामीले चाहिँ परमेश्वरको आज्ञालाई 100% पालन गर्नुपर्छ। अब परमेश्वरले यहाँनिर मोशाले सिकाउँदै हुनुहुन्छ इजरायलीहरूलाई, तिमीहरूको नानीहरूलाई, तिमीहरूको सबै गाउँ बस्तीहरूमा, तिमीहरूको घरको चौका, के अरे चौकट उँधो परमेश्वरको नाम लेख भनेर। हालेलुया। आज हामीले लेख्न सक्दैनौँ, किनभने हामीले त्यो लेखिसक्दाखेरि एपार्टमेन्टबाट एपार्टमेन्ट ल्यान्डलर्डले हामीलाई निकालिदिन्छ, होइन? हाम्रो घरमा लेख्यौँ भने पछाडि घर बेच्ने बेला बिक्री हुँदैन। तर परमेश्वरले यहाँ के भन्दैछ? यो लेखिदियो भनेको तिमीहरूको हृदयमा लेखिदियो। हालेलुया। हामी साँच्चै नै कति मानिसहरूको घरमा जाँदाखेरि राम्रो राम्रो सिनहरू हुन्छ, परमेश्वरको वचनहरू हुन्छ, तर खासै ऊ चाहिँ त्यो वचनको विपरीत हुन्छ। अनि पाहुनाहरू आउँछन् र हेर्छन्, पढ्छन्, यसको घरमा त कति राम्रो वचन रहेछ, तर यो वचन त यसले त पालन गर्दैन त, कस्तो यो त बकमफुसे पो रहेछ भनेर भन्छ। हालेलुया। आज हामी त्यस्तो बकमफुसे होइन। परमेश्वरको कञ्चन धानको यस्तो, के अरे त्यो नाङ्लोले उडाउँदाखेरि उडेर जाने भुस जस्तो होइन, चामल जस्तो हुनुपर्छ, होइन पास्टर बाबु? हामी त्यस्तो हुनुपर्छ नि। यस, आज हामीहरू त्यस्तो हुनुपर्दछ। अब फेरि अर्को यहाँनिर त्यही व्यवस्था 6को 12मा, तब होसियार गर। अब यहाँनिर हामीलाई होसियार एउटा देखाउनुहुन्छ है। र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल। हालेलुया। आज हामीले भुलेको छौँ, हामीले त हिजो अस्ति परमेश्वरलाई चिन्यौँ, तर हामी बाटो बिराएको थियौँ। आज हामीले बाटो पक्रेको छौँ र परमेश्वरको आज्ञालाई, परमेश्वरको वचनलाई। हुन त अब मानिसहरूले अहिले भन्छ यो ग्रेसको पिरियड हो, परमेश्वरको उताको मोशाको व्यवस्थामा ध्यान दिनु हुँदैन भनेर कतिले भन्छन्, तर त्यो मोशाको व्यवस्थालाई पुरा गर्नु चाहिँ येशू ख्रीष्ट आउनुभएको हाम्रो माझमा। हालेलुया। कतिजना मानिसहरूले बुझेन र त्यो प्रभु फेरि येशू ख्रीष्ट आउनुभएको अनि हाम्रो पापको मोचनको निम्ति। नभुल भनेको छ है। यो कुरा हामीले कहिले पनि भुल्दैनौँ। तपाईँहरूले सम्झिनुहोस्, कहिले कहिले तपाईँहरू चर्च जानु भुल्नुभयो भने यो पाठ सम्झिनुहोस्। अनि हल्का एल्डरले के भन्नुभएको थियो, त्यहाँ त नभुल भनेर भन्दै थियो, हो कि होइन? भन्दा हो, यत्तेरिका चर्च जानुपर्छ भनेर हामीहरू चर्चतिर लाग्नुपर्छ। अर्थात् हामीहरू कहिले बाइबल पढ्नु भुलि पठाउँछौँ, अनि फेरि के भन्दै थियो एल्डरवाले त नभुल्नु भन्थ्यो त, अनि परमेश्वरको वचन बाइबलहरू त नभुल्नु भनेको थियो भनेर हामी यो जहिले पनि गर्दछौँ। हामीलाई क्वेसन उठ्यो भने के गर्छौँ अरे? RBP, read Bible please गर्नुपर्छ। यो मैले प्लिज चाहिँ रिक्वेस्ट गरेको है मैले सबैलाई, नरिसाउनु होला। हामी बाइबल रात दिन पढ्छौँ, उसले सिकाउँदा हुन्छ, होइन, मैले प्लिज भन्दैछु नपढ्नेहरूलाई चाहिँ। अब अर्को फेरि 100%को कुरा आयो। कति पर्सेन्टको रे? 100% परमेश्वरको वचन सही सत्य सलामत छ भनेर यहाँ हामीले बुझ्दैछौँ, हेर्दैछौँ। अब भजन सङ्ग्रह 9को 1मा यसरी भन्दछ, हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। हालेलुया। कतिले रे? मेरो पुरा हृदयले भनेको, सारा भनेको 100%ले, पुरा हृदय भनेको आधी भनेको होइन है, 85%, 99 पनि भनेको होइन, 100% हृदयले परमेश्वरलाई के गर्दैछु अरे? प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। परमेश्वरले गर्नुभएको नि यो सबै कुराहरू, हो कि होइन? हामीलाई भुटानमा, नेपालमा बस्दा थाहा थियो त यो पार्क छ भनेर, तर परमेश्वरले हाम्रो निम्ति अलरेडी यस्तो खाँबो लाएर बनाइदिनु भएको छ पिकनिक जाँदा। किनभने हामी पिकनिक जाँदाखेरि नेपालमा धेरै दुःख पाएको थियौँ नि त। जाँदाखेरि माथि पानीले कुट्ने, कहिले असिनाले कुट्ने, कहिले के हुने, पहिरोले, कहिले गाडी रोकिदिने त्यो माओवादीले, होइन, बाटोमा। तर आज हामीले परमेश्वरले के गर्छ, तिमीहरूको बाटो पनि खुल्ला, ठाउँ पनि खुल्ला, घर पनि के अरे काठको। हालेलुया। यो सबै परमेश्वरले जुटाउनु भएको। अब फेरि पढ्दैछु, अनि हितोपदेश पढ्दैछु फेरि है। त्यस पछाडि हितोपदेश 3को 5देखि 6मा यसरी लेखिएको छ, सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। हालेलुया। यहाँ के भनेको छ? फेरि साराको कुरा आयो। सबै सबै पुरा 100% पुरा हुन्छ। आफ्नो सारा हृदयले, तपाईँ हाम्रो पुरा हृदयले परमेश्वरमा भरोसा राख। हामीले कसमा भरोसा राख्छौँ? हाम्रो गाडी, घर, सुन चाँदी, आफ्नो आफन्तमा हो? होइन। आज हामीले भरोसा राख्नुपर्ने कसमा हो? परमेश्वरमा। हालेलुया। होइन भने एक क्वेसन छ है, तपाईँले क्वेसन त राख्नु सक्नुहुन्छ, तर म के भन्छु तपाईँहरूलाई, आरबिपी गरेर पास गरिदिन्छु। राख र तेरो समझ शक्तिमा भर नपर। हामी चाहिँ कहिले एकदमै ट्यालेन्ट भइपठाउँछौँ संसारको जस्तो, यसले यसो भन्दैछ भनेर हामी घुमाउरो कुराले ट्याक्कै धर्नासम्म हान्छौँ। त्यस्तो विचारमा होइन। हामी ट्यालेन्ट, म त परमेश्वरभन्दा जान्ने छु, परमेश्वरको आज्ञालाई नपालन गर्न गर्दा पनि मैले गरिखाएकै छु भन्ने व्यक्तिहरू तमाम होला। तर ती व्यक्तिहरूले आजको यो सुसमाचार, तिनीहरू यहाँ छैन, तर तिनीहरूको आत्माले सुनोस्। हालेलुया। तिनीहरूको आत्माले सुनोस्, तिनीहरूको शक्तिमा आफ्नै विचारमा नहिँडोस्। अनि 6 मा फेरि यसरी भन्दछ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी। के गर्नुपर्छ अरे? हामीले हरेक हाम्रो मार्गमा भनेको हाम्रो जीवनको यात्रामा उहाँलाई सम्झिनु पर्यो। कसलाई सम्झिनु पर्यो? परमेश्वरलाई। र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। हालेलुया। बाटो घुमेको होला संसारमा, हामीलाई दुःख पीडा होला, कमी कमजोरी होला, तर आज हामीले परमेश्वरमा भरोसा गर्यौँ भने त्यो सबै कुरा परमेश्वरले मिलाउँदै मिलाउँदै हामीलाई सहज बनाइदिनुहुन्छ, सजिलो बनाइदिनुहुन्छ। हालेलुया। र वचनले यसरी हामीलाई 100% दिएछ, तर हामी कति पर्सेन्ट छौँ त्यो हामीले न जोख्न सक्छौँ, न अरूको न्याय गर्न सक्छौँ। तर वचनले चाहिँ के भन्दैछ, हामीले परमेश्वरमा यदि विश्वास गरेको छ भने हामीले सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। यो वचनलाई मैले यसरी आज लेखेको छु, तपाईँहरूमा माझमा क्वेसन होला। आज सारा सबै सबै भनेर भन्यो, तर वचन क्लियर भएन भन्यो भने तपाईँको क्वेसन आउनु स्वाभाविक। मैले अलरेडी क्वेसन मार्क ल्याइसकेको छु तपाईँहरूको बिचमा, तपाईँले सोध्नु सक्नुहुन्छ। तर तपाईँहरूलाई म के भन्छु, आरबिपी भन्छु, तपाईँहरूलाई रिड बाइबल प्लिज भनेर भन्छु। हालेलुया भनिरहन्छु। अनि तपाईँ आज हामी बिच हामीले सबै हेरिसक्यौँ होइन? तपाईँहरूलाई कुनै यहाँनिर कन्फ्युजन छ भने अब यहाँ मैले यो भनेको छु, यो के भनेको हुन्छ भने पिकनिक केमा, पिकनिकमा टिक लगाइदिएको छु। तपाईँहरू पिकनिकमा आज हुनुहुन्छ, तर परमेश्वरको प्रेममा पनि हुनुहुन्छ। यहाँनिर मैले लिसा हाम्रो सानो नानीको निम्ति पनि अलिकति लेखेको थिएँ, तर बर्थडे अगाडि भयो, किनभने केक अघि नै हावाले उडाइसकेको थियो, त्यसै कारणले हामीले बर्थडे अगाडि भयो। तर लिसा बहिनीको लागि, लिसा नानीको लागि यहाँनिर केक पनि बर्थडे केक ल्याइदिएको थिएँ। हालेलुया। अनि आज लिसा चाहिँ हाम्रो लागि के हो? You are awesome. Lisa के रहेछ? एकदमै हाम्रो बिचमा असम छ। अनि यहाँ मेक फन अरे के अरे, लिसाको ह्याप्पी बर्थडे सबै हामीले मनाउनु पर्छ, फन रमाइलो मान्नुपर्छ। तसर्थ त्यो बर्थडे पनि हामी यता पिकनिक पनि वचन पनि। आज कतिवटा कार्यक्रम जुधेको छ? 3वटा कार्यक्रम। के के हो? एउटा परमेश्वरको वचन सेवा, अनि त्यहाँदेखि अर्को पिकनिक, अनि के हो? बर्थडे। त्यसो भएपछि तपाईँले हामीले कति पटक खानु पर्यो? 3 पटक खानु पर्यो। हालेलुया। ल अब वचनको लागि त तपाईँले वचनको लागि त आत्मिक वचन खानुभयो नि, वान टाइम भयो। अघि लिसाको केकहरू खाइसक्नुभयो लिसाको बर्थडेको लागि, होइन? हौ त्यो 2 भयो। अब खाँदाखेरि 3 पुग्यो कि पुगेन? अनि हामी त्रिएक परमेश्वरलाई मान्ने कति पटक खानु पर्दछ? 3 पटक खानु पर्दछ। हालेलुया। ल ठिकै छ। आज मैले वचन यसरी राखेँ किनभने आजको वचनले हामीलाई 100% तुलाएको छ। हामी मजाले खानेछौँ, बस्नेछौँ, अनि हामी अन्तिम गरेर जानेछौँ। तर जाँदा जाँदै तपाईँहरू माझमा मेरो विनम्र अनुरोध के छ भने हामी जहिले वचन पढ्दछौँ तर हामीलाई त्यसरी प्रश्न उठ्यो भने चाहिँ मानिसहरूलाई नसोध्नुहोस्। हामी कोही गएर सोध्नेछौँ, बाइबलभित्र गएर हेर्नेछौँ बाइबलले के भन्दैछ हामीलाई। ल ठिकै छ। आजको वचनलाई मैले यहीँनिर राख्ने जमर्को गरेको छु र मेरो वचनमा परमेश्वरलाई महिमा भएको होस्। यदि मैले वचनको कुनै धारहरूलाई बिराएको भए परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ। तपाईँहरूमाथि म क्षमा माग्छु। आज न्यू लाइफ नेपाली चर्चको यो पिकनिकको लागि सबैलाई एकदमै thank you भन्छु र ह्याप्पी पिकनिक। हालेलुया, जय मसीह।